संसारभरिबाट हामीलाई हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत छ। दर्शकवृन्द, यति बेला तपाईँ हुनुहुन्छ नेपालको राजधानी काठमाडौँको सामाखुसी स्थित गलबन्दी रोधी घरको यो स्टुडियोमा अनि तपाईँको साथमा छु म साजन कुँवर निराजन।
रेकर्ड राखेको
गलबन्दी रोधी घर सामाखुसी काठमाडौँ निरन्तर मानवीय सेवामा छ।
खै रेकर्ड गरेको
तपाईँहरूलाई थाहा छ कि हामीले विगतका धेरै दिनहरूमा मानवीय सेवामा आफूलाई समर्पित गर्दै आइरहेका छौँ।
बनाएको
कोरोना भाइरस कोभिड-19 को दोस्रो लहर पश्चात सडक मानव र विपन्न मजदुरहरूलाई 33 दिनसम्म निशुल्क भोजनको व्यवस्थाको कार्यक्रम होस् या विभिन्न दृष्टिविहीन अन्य पीडितहरू दुःख पीडामा परेका हरेक व्यक्तित्वहरूलाई हामीले चाहिँ सामाजिक काम स्वरूप सहयोग र उहाँहरूको दुःखमा मलमको रूपमा उपस्थित हुँदै आएका छौँ र गलबन्दी रोधी घर सामाखुसीमाथि विश्वास गर्ने महानुभावहरूको पनि एकदम तीव्र गतिमा यति बेला वृद्धि भइरहेको छ। दर्शकवृन्द, यो थियो हाम्रो विगतको कुराकानी, तर आज भने हामी थोरै फरक दृश्य, फरक परिस्थिति र फरक संस्थासँग जोडिएर तपाईँहरूको बीचमा उपस्थित भएका छौँ। हामीलाई आशा र विश्वास छ कि आजको भिडियोलाई पनि अन्तसम्म हेरेर हामीलाई साथ दिनुहुनेछ। त्यस्तै आज पनि दर्शकवृन्द, चेली माइती परिवार सुख दुःखको साथी जो एउटा सामाजिक संस्था छ, यो संस्थासँग सहकार्य गर्ने फेरि मौका मिलेको छ र उहाँहरूको सिङ्गो टिमले एउटा अत्यन्तै मानवीय कार्यमा आज पनि आफूलाई अब्बल साबित गर्न गइरहेको छ। दर्शकवृन्द, इलाम जिल्ला दानाबारी माई नगरपालिका वडा नम्बर 1 घर रहनुभएका सन्ध्या उत्राज हुनुहुन्छ, जो यति बेला हस्पिटलको बेडमा जीवन र मृत्युको दोसाँधमा छटपटिरहनु भएको छ। उहाँको स्थिति के हो भन्ने कुरा, उहाँको वास्तविकता के छ भन्ने कुरा उहाँहरूको परिवारसँग का सदस्यहरूसँग हामी तपाईँहरूसँग जोड्नेछौँ र उहाँहरूको परिवारले नै उहाँको वास्तविक कुराहरू बताउनुहुनेछ। तर यति बेला भने चेली माइती परिवार सुख दुःखको साथी जो छ, उहाँहरूले त्यो छटपटाहटमा दुःखको मलमको रूपमा उपस्थित हुने जमर्को गर्नुभएको छ। विभिन्न देशमा छरिएर रहनुभएका 27 जना दाजुभाइ तथा दिदीबहिनीहरूको एउटा सामूहिक संस्थाको रूपमा रहेको चेली माइती परिवार सुख दुःखको साथी यति बेला सामाजिक काममा समर्पित हुनु आफैमा गर्वको कुरा पनि छ र यस्तो गरिमामय संस्थासँग जोडिएर काम गर्न पाउनु गलबन्दी रोधी घरको यो ठुलो सौभाग्य पनि हो। यसर्थ यो संस्थामा जोडिनुहुने सम्पूर्ण तपाईँ महानुभावहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र यति बेला बेलायतमा रहनुभएकी सानो कुँवर दिदी हुनुहुन्छ, कल्पना कुँवर, उहाँले नै यो सिङ्गो टिमलाई गलबन्दी रोधी घरसँग जोड्ने एउटा महान कार्य गरिदिनु भयो र पुलको रूपमा यो संस्थालाई जोडिदिनु भयो। त्यसको लागि पनि कल्पना कुँवर आदरणीय व्यक्तित्व समाजसेवी सानो कुँवरप्रति हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यति बेला भने यो संस्था जुन चेली माइती परिवार सुख दुःखको साथी, यो संस्थाका प्रतिनिधिहरू हामीसँग उपस्थित हुनुहुन्छ।
भोलि है, भोलि भोलि
उहाँहरूसँग छोटो कुराकानी गर्न गइरहेका छौँ। यो संस्था के हो, किन सहयोग गर्नुभयो लगायतका थुप्रै कुराहरू उहाँहरूले आफ्नो संस्थाको बारेमा बताउनुहुनेछ।
त्यो अडियो बनाउनु बनाउने भएन त म त भोलि कति बेला आउनु?
यति बेला हुनुहुन्छ यस संस्थाकी सदस्य हुनुहुन्छ एकदम आदरणीय व्यक्तित्व समाजसेवी प्रमिला कार्की, यहाँलाई हार्दिक स्वागत छ आजको बसाइमा।
भोलि कति बेला आउनु? बिहान 7 8 बजे। अहिले यतिखेर भनेर होइन कि
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
पहिले भन्नुपर्छ।
हजुर, आराम छु।
बनाउनु त बनिसकेको रेडी छ भने गरिहाल्ने, भोलि भोलि हालिदिउँला।
यो चेली माइती परिवार सुख दुःखको साथी जुन संस्था छ, जहाँ 27 जना तपाईँहरू जस्तै समाजसेवी व्यक्तित्वहरूले सञ्चालन गर्नुभएको छ, कहिलेदेखि सुरु गर्नुभयो र कस्ता कस्ता गतिविधिहरू सञ्चालन गर्दै हुनुहुन्छ यति बेला?
भर्खर नयाँ बनाउनु मान्छे भोलि कारवाही गर्नु पर्छ त्यसरी भन्ने
हामी चाहिँ 2000
भिडियोहरू रेडी छ, थम्बनेल बनाउनु
माइक अलि नजिक लानु है,
फागुन 1 गतेदेखि स्थापना गरेको।
राम्ररी।
हामी चाहिँ सुरुमा चाहिँ हामी 3जना 4जनाबाट स्टार्ट गरेर 4जना हामी चाहिँ स्टार्ट गरेर अहिले हामी साथीहरू हुँदै 27जना मेम्बर भएको छौँ।
माइक अलि नजिक लैजानु।
27जनामा हामी चाहिँ यो टिकटकबाट हामी जोडिएको हो। चेली माइती परिवार भनेको चाहिँ हाम्रो टिकटकबाट एउटा फ्यामिली बनेर एउटा फेसबुकमा मेसेन्जरमा ग्रुप बनेर अनि टिकटकबाट लाइभ बसेर आएको लाइभको गिफ्टहरू अनि हाम्रो विदेशमा रहनुभएको हाम्रो टिमको साथीहरू र अन्य बाहिरबाट आएर सहयोग गर्नुभएर उहाँहरूको सहयोगबाट हामीले यही जो यो उसमा पर्नुभएको हुन्छ उहाँहरूलाई सहयोग गर्दै आएका हौँ।
दर्शकवृन्द, सामाजिक सञ्जालले जोडेको उहाँहरूको यो सामाजिक यात्रा पक्कै पनि सुखद छ र यो अत्यन्तै गर्व गर्न लायक पनि छ।
सामाजिक सञ्जाल टिकटक, फेसबुक र अन्य सामाजिक माध्यमहरूले मा जोडिएर उहाँहरू आज एउटा सामाजिक अभियन्ताको रूपमा स्थापित हुनुभएको छ र चेली माइती परिवार सुख दुःखको साथी नामक संस्था मार्फत यो राष्ट्रमा हरेक दुःख र पीडामा परेका आम नागरिकहरूको सेवामा आफूलाई समर्पित गर्ने कोसिस गरिरहनु भएको छ। यो संस्था स्थापना भएको छोटो समय भएको छ। यो संस्थाले यहाँभन्दा अघिल्लो पटक पनि गलबन्दी रोधी घर सामुखुसी काठमाडौँसँग सहकार्य गरी एउटा रकम हस्तान्तरण गरिसक्नु भएको छ आइतबहादुर परिवारको लागि। त्यस्तै आज पनि रकम हस्तान्तरण गर्दै हुनुहुन्छ सन्ध्या दुतराज हुनुहुन्छ, इलाम स्थायी घर रहनुभएका। उहाँसम्म तपाईँहरू चाहिँ कसरी पुग्नुभयो?
उहाँसम्म चाहिँ हामीले उहाँको चाहिँ हाम्रो ग्रुपमै एकजना दिदी हुनुहुन्थ्यो, मुना दिदी, उहीँको सन्ध्या सिसकै घर छेउमा जो बिरामी हुनुहुन्छ उहाँकै छेउमा मुना दिदीले, हाम्रो ग्रुपको दिदीले यस्तो यस्तो बिरामी मेरो उसमा हुनुहुन्छ, एकदमै पीडित हुनुहुन्छ, एकदमै अब यस्तो बिरामी हुनुहुन्छ, केही सेवा गर्ने भन्दाखेरि हामीलाई उहाँको केही पठाउनु न भन्दा उहाँको युट्युबमा पनि आएको थियो र त्यही भिडियो हेरेर उहाँ मार्फत हामीले बुझेर कहाँ हुनुहुन्छ भन्दा अहिले काठमाडौँमा हुनुहुन्छ भनेर अनि यहाँसम्म आएर हामीले अहिले टिचिङ हस्पिटलमा गएर हेरेर पनि आएको।
हेलो, हजुर, एकछिन त, एकछिन एकछिन आउनुहोस्।
भनेपछि अहिले कति सहयोग गर्दै हुनुहुन्छ उहाँलाई सिङ्गो संस्थाको तर्फबाट?
हामी सिङ्गो संस्थाको तर्फबाट चाहिँ उहाँलाई 51,151 रुपियाँ सहयोग गर्दैछौँ।
हवस् त, यहाँको आफ्नो विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई नि।
दर्शकवृन्द, चेली माइती परिवार सुख दुःखको साथी यो संस्था फलोस् फुलोस्, हामी यही शुभकामना दिन चाहन्छौँ। र उहाँहरूले सन्ध्या दुतराजलाई उहाँको जुन मृगौला पीडित हुनुहुन्छ भन्ने छ, उहाँको विषयमा थोरै अहिले कुराकानी गर्नेछौँ। 51,151 रुपियाँ आज हस्तान्तरण गर्दै हुनुहुन्छ। त्यति मात्रै नभइकन यस संस्थाकी सदस्य हुनुहुन्छ अमिता अधिकारी, जसले यो संस्थाको सामूहिक नेतृत्वमा रहेको यो टिममा पनि उहाँले आफ्नो तर्फबाट रकम जम्मा गरेर सहयोग त गरिसक्नु भएको छ, तर बिरामीको त्यो दयनीय अवस्था देखेपछि उहाँले आफ्नो व्यक्तिगत तर्फबाट पनि सहयोग गर्दै हुनुहुन्छ। यसको लागि उहाँसँग पनि छोटो कुराकानी गर्न चाहन्छु। यहाँलाई नमस्ते।
नमस्ते सबैलाई। यहाँ हाम्रो चेली माइती ग्रुप सबै फ्यामिलीलाई सबैलाई नमस्कार भन्न चाहन्छु र यहाँ गलबन्दी रोटी घर सबै उहाँहरूलाई पनि मेरो नमन छ। हजुरहरूलाई म मेरो संस्था चेली माइती होइन, एकदमै राम्रो संस्था, सुन्दै पनि एकदमै चेली माइती ग्रुप एकदमै राम्रो छ। तीमाथि त्यसको सदस्य मेरो हस्बेन्ड पनि हुनुहुन्छ भूपाल सिंह अधिकारी, उहाँ अहिले हाल साउदीमा हुनुहुन्छ होइन। त्यही टिकटककै माध्यमबाट उहाँहरू हामी सबैजना भेट भएर अहिले सानो हामी सहयोग गरेर हामीले अस्ति पनि सानो छोटो सहयोग गरेको थियौँ। मैले पनि त्यसमा पनि प्राइभेट आफ्नो व्यक्तिगत छोटो त्यसमा पनि सहयोग गरेको थिएँ। त्यही भएर आज पनि उहाँको दयनीय अवस्था देखेर मलाई आज पनि प्राइभेट थोरै सहयोग गर्न मन लागेर मैले 4151 रुपियाँ मैले आफ्नो व्यक्तिगत तर्फबाट पनि उहाँलाई सहयोग गर्न चाहन्छु।
व्यक्तिगत तर्फबाट 4151 रुपियाँ सहयोग गर्दै हुनुहुन्छ।
हजुर।
आज कस्तो लागिरहेछ यसरी दिल खोलेर सामाजिक काममा जुट्दा?
होइन, दिल खोलेर जुट्दा एकदमै आफूलाई गर्व महसुस गरेको थिएँ, यसरी सहयोग गर्दै जान पाऊँ होइन। यस्तै यस्तै अहिले हाम्रो सानो सहयोगले बहिनीको ज्यान बच्यो भने एकदमै खुसी लाग्छ। सानो सानो थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै सानो सानो सहयोगले गर्दा उहाँको जीवनलाई राम्रो भयो भने हामीलाई होइन, त्योभन्दा ठुलो के गर्वको कुरा, त्योभन्दा ठुलो छैन। अब त्यही भन्न चाहन्छु। खास चाहिँ मेरो घर मोरङ, पूर्व मोरङ हो, पथरी संसारे हो। अहिले हाल म काठमाडौँमा बसाइ गरेर यहाँ तोप्सी खोलामा बसिरहेको छु।
हस् त, यहाँको यो सामाजिक यात्राले सगरमाथाको शिखर चुमोस्, हामी यहाँलाई यही शुभकामना दिन चाहन्छौँ।
हस् त, धन्यवाद हजुरलाई।
दर्शकवृन्द, आफ्नो गाँस कटाएर दुखी र दरिद्रीको सेवा गर्नु पक्कै पनि गर्वको कुरा हुन्छ। मैले सधैँ भन्ने गर्छु कि धर्म अथवा पुण्य कमाउनलाई कुनै काशी धाम गइरहनु पर्दैन अनि कुनै मन्दिरमा गएर शिर निहुराउनै पर्दैन अनि काहीँ भेटी चढाउनै पर्दैन।
दुखिरहेको छ अहिले।
दर्शकवृन्द, दुखी र दरिद्रीको सेवामा सधैँ आफूलाई समर्पित गर्नुहोस्।
मरेपछिको वैकुण्ठको वास तपाईँहरूको अवश्य हुनेछ। यो महान कार्यमा लागेको छ, तपाईँहरूलाई देखिसक्नु भएको छ चेली माइती परिवार सुख दुःखको साथी। दर्शकवृन्द, यदि तपाईँहरू पनि यस्तो महान कार्यमा जोडिन चाहनुहुन्छ भने चेली माइती परिवार सुख दुःखको साथी नामक यो एकदम आदरणीय र गर्व गर्न लायक संस्थासँग जोडिन तपाईँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छौँ। साथै गलबन्दी रोधीघर सामाखुसीलाई पनि यो महान अभियानमा जोड्न म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। दर्शकवृन्द, चेली माइती परिवार सुख दुःखको साथी पक्कै पनि सामाजिक संस्था यो फलोस् फुलोस्, आगामी दिनमा यसको उज्जवल भविष्य छ। यस संस्थामा रहनुहुने, गरिमामय संस्थामा जोडिनुहुने सम्पूर्ण तमाम महानुभावहरूको मन अत्यन्तै ठुलो र हृदय अझै ठुलो हुनेछ। यही शुभेच्छा र आशा व्यक्त गर्न चाहन्छु। आज भने सन्ध्या दुतराज हुनुहुन्छ, इलाम स्थायी घर भएकी र यति बेला उहाँ हुनुहुन्छ टिचिङ हस्पिटलको बेडमा, जो मृत्यु र जीवनको दोसाँधमा छटपटाइरहनु भएको छ। उहाँकोलाई हामीले स्वयं उपस्थिति त यहाँ गराउन सकेनौँ, किनकि उहाँको स्वास्थ्य स्थिति अत्यन्तै सङ्कटपूर्ण भएको कारणले गर्दा, उहाँको स्वास्थ्यमा समस्या सिर्जना भएको कारणले गर्दा उहाँलाई उपस्थित गराउन नसके पनि हामीसँग उहाँको पिताजी हुनुहुन्छ र उहाँलाई हामी यो रकम हस्तान्तरण गर्न गइरहेका छौँ। चेली माइती परिवार सुख दुःखको साथी को प्रतिनिधिको रूपमा यहाँ हुनुहुन्छ हामीसँग प्रमिला कार्की यस संस्थाकी सदस्य, त्यस्तै अमिता अधिकारी हुनुहुन्छ यस संस्थाकी सदस्य। उहाँहरू दुवैजनाले उहाँ बिरामीलाई सन्ध्या दुतराजको लागि 51,151 रुपियाँ हस्तान्तरण गर्न गइरहेका छौँ। अब भने त्यसको दृश्यतिर तपाईँहरूलाई जोड्छु।
धन्यवाद।
हस्तान्तरण कार्यक्रम भइरहेको छ साथीहरू।
यो माइती नेपालले मलाई सहयोग गरेको, मेरो चेली माइती नेपालले मेरो चेली माइती कार्यक्रम।
चेली माइती परिवारले।
त्यस्तै दर्शकवृन्द, यस संस्थाको सामूहिक कार्यक्रममा पनि सहभागिता जनाउँदै आफ्नो व्यक्तिगत तर्फबाट पनि यस संस्थाकी सदस्य अमिता अधिकारीले सानो रकम उहाँको उपचारको लागि, सन्ध्या दुतराजको लागि उपचारको लागि हस्तान्तरण गर्दै हुनुहुन्छ 4,151 रुपियाँ।
माथि ननिकाल न, माथि ननिकाल क्या, लास्ट जति मात्रै गरेर
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो रकम हस्तान्तरण गरिदिन अमिता अधिकारीलाई आग्रह गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद अमेरिका अधिकारीजीलाई, मेरो छोरीलाई यति भए पनि उपचार गर्नुभएको धेरै धेरै मलाई खुसी लाग्यो।
माथि सारी
धन्यवाद।
दर्शकवृन्द, विपत्ति बाजा बजाएर आउँदैन भन्छौँ। आज सन्ध्या दुतराजको जीवन के हो कसैलाई थाहा छैन, कि भगवानलाई मात्रै थाहा छ। हामी मानवहरूलाई उहाँको जिन्दगीको टुङ्गो के हो भन्ने कुरा कुनै पनि पत्ता लगाउन हामीलाई गाह्रो छ, केही पनि हामीलाई थाहा छैन। तर हामी आशा गरौँ, भगवान पशुपतिनाथसँग प्रार्थना गरौँ कि उहाँको जीवनले सार्थकता पाओस् अझै पनि, र हामीले गरेको सहयोगले उहाँलाई को पीडामा थोरै मलमको रूपमा काम गरोस्। यति बेला हामीसँग हुनुहुन्छ सहयोग रकम हस्तान्तरण भइसकेपछि लिइसकेपछि हामीसँग हुनुहुन्छ सन्ध्या दुतराज को पिताश्री हुनुहुन्छ। यहाँसँग छोटो कुराकानी गर्न गइरहेको छु। यहाँलाई हार्दिक स्वागत छ।
मलाई धेरै धन्यवाद लाग्यो मेरो छोरीलाई खर्च पानी जुटाइदिनु भएको, देश विदेशमा हुने दाजुभाइ, नेपाली दाजुभाइ, मेरो भाइ भतिजा, मेरो दाजु बहिनीहरू सबैले गर्दा नेपाली दाजुभाइहरूले सहयोग गरिदिँदा मलाई धेरै धेरै धन्यवाद लाग्यो तपाईँहरूलाई।
हजुरको शुभ नाम चाहिँ के होला?
मेरो टेकबहादुर दुधराज हो, मेरो श्रीमतीको पर्मिला दुधराज, मेरो छोराको विशाल दुधराज, छोरीको सन्ध्या दुधराज।
अहिले तपाईँकी छोरी हस्पिटलको बेडमा जीवन र मृत्युको दोसाँधमा हुनुहुन्छ। यहाँहरूले थुप्रै उपचार गर्नुभयो होला, तर अहिलेसम्म रोगको ठेगान भएको छैन, रोगले टुङ्गो लिएको छैन अथवा निको भएको छैन। यहाँको घरायसी आर्थिक अवस्था के छ र यो छोरीको लागि कति रकम खर्च गरिसक्नुभयो, थोरै भनिदिनुहोस् न।
मैले बिर्तामोड विराटनगर गरी 9 लाख जति सकेँ। र बल्ल अब काठमाडौँ लैजा भनौँ, विराटनगरले काठमाडौँ लाँदाखेरि किडनीको खराब छ तेरो छोरीको, तपाईँको छोरीको भन्यो। अनि काठमाडौँ लाउँदा मेरो आर्थिक अवस्था पुगेन। अनि यता चेली माइती कार्यक्रममा बिर्तामोडतिर, इलामतिर, यस्तै फेसबुक नेटमा दिएर सबै नेपाली दाजुभाइले सरसहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरू सबैले 5-10 रुपियाँ उठाएर लगाइदिनु भएको मलाई धेरै धन्यवाद। सबै चेली माइतीमा संस्थाले मलाई हस्तान्तरण गरिदिनु भयो, धेरै धेरै धन्यवाद। खुसी छु।
संसारभरिबाट हाम्रा दर्शक महानुभावहरूले पनि आज तपाईँको दुःख हेरिरहनु भएको छ।
के भन्न चाहनुहुन्छ संसारभरिबाट हामीलाई हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई? तपाईँको यो दुःखमा सबैले मलमको रूपमा उपस्थित भइदिए हुन्थ्यो भन्ने लागेको छ कि छैन? के छ उहाँहरूसँग भन्न पर्ने छ भने हजुरले छोटो छोटकरीमा बताइदिनुहोस् न।
मलाई धेरै यो घाममा मलाई सबै नेपाली दाजुभाइले मलमको पट्टी लगाइदिँदा मलाई खुसी लाग्छ होला। मेरो आर्थिक अवस्थाले नभ्याउँदा सबै नेपाली दाजुभाइ अमेरिकामा हुने, साउदी कतारमा हुने, कोरियामा हुने, फ्रान्समा हुने सबै जति पनि राष्ट्र छ बाहिर राष्ट्र, म पनि 5 वर्ष बसेँ कतार, तर म छोरी स्थिति यस्तो भएर म आएँ। म पोहोर भदौमा आएको, भदौमा आएपछि मेरो छोरी यस्तो भयो। एकचोटि सकेँ 9 लाख, पोहोर सकेर निको भएर ल्याएँ, फेरि बल्झ्यो, फेरि यसपालि 9 लाख सकेँ, फेरि आर्थिक अवस्था कमजोरी भएर मैले सङ्घ संस्थासँग सबैसँग अनुरोध गरेँ।
अहिले चेली माइती परिवार सुख दुःखको साथी यो संस्था जो एउटा फ्यामिली परिवार छ, यो परिवारले चाहिँ तपाईँहरूलाई सहयोग गरेको छ। यसमा धेरै सहयोगी महानुभावहरू जो समाजसेवामा अब्बल हुनुहुन्छ उहाँहरू जोडिनु भएको छ। उहाँहरूलाई चाहिँ तपाईँको हृदयले के भनिरहेको छ यति बेला?
मेरो हृदयले धेरैजनालाई सबैजनालाई चिन्ने जानेको सबै दाजुभाइ दिदीबहिनी सङ्घ संस्था मेरो धेरै धेरै धन्यवाद। मलाई धेरै खुसी लाग्यो।
हस् त, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको आफ्नो व्यक्तिगत विचारको लागि।
धेरै धेरै मेरो व्यक्तिगतको लागि पनि मेरो परिवारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै यही भन्न चाहन्छु म।
दर्शकवृन्द, चेली माइती परिवार सुख दुःखको साथी यो आदरणीय सामाजिक संस्थाले दुखी, दरिद्र तथा असहाय र अशक्तहरूलाई सेवा गर्दै आइरहेको छ र जसको दृश्य हामीले देखाइरहेका छौँ। त्यस्तै यही सिलसिलामा गलबन्दी रोधीघर सामाखुसी काठमाडौँको आफ्ना अफिसियल कार्यक्रमहरू सञ्चालनको लागि गलबन्दी कोषमा उहाँहरूले 10,000 रुपियाँ सहयोग गर्न खोज्नु भएको छ। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। गलबन्दी रोधीघर सिङ्गो टिम, चेली माइती परिवार सुख दुःखको साथी यो संस्थाप्रति हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ र यसमा जोडिनुहुने सम्पूर्ण सदस्यहरू जति पनि हुनुहुन्छ 27 जना, उहाँहरूलाई हार्दिक धन्यवाद तथा सधैँ सधैँ यहाँहरूप्रति ऋणी भएको कुरा जानकारी गराउन चाहन्छौँ। यहाँ छोटो कुराकानी गर्छु। यहाँ हुनुहुन्छ पर्मिला कार्की हुनुहुन्छ यस संस्थाकी सदस्य। किन सहयोग गर्न चाहनुहुन्छ गलबन्दी रोधी घरको यो कोषमा?
हामीले अब हामी यहाँसम्म आउन होइन, हामीलाई यो गलबन्दी रोधी घरसम्म आउन हाम्रो सानो दिदीले पुरो ल्याउनु भएर हामीले यहाँसम्म आएर हामीले दुईजना बिरामीलाई यो सेवा यहाँ गलबन्दी रोधी घरबाट सेवा गऱ्यौँ। धेरै राम्रो यहाँबाट भयो र यो रोधी घरलाई पनि केही गर्न पाएँ भनेर हामीले धेरै त हामीसँग छैन, तर पनि यो रोधी घरको गलबन्दी रोधी घरको परिवारलाई थोरै भए पनि हामीले केही गर्न पाए, उहाँहरूबाट पनि हामी अझै उहाँहरूबाट केही सहयोग, उहाँहरूबाट केही साथ पाउँछौँ भनेर आशाले नै।
दर्शकवृन्द, गलबन्दी रोधी घर सामाखुसी काठमाडौँ पनि निरन्तर मानवीय सेवामा छ र हामीले त्यहाँबाट आएको रकम हामी गलबन्दी राहत कोषमा जम्मा गर्नेछौँ। अहिले हामीले बाढी पहिरो पीडित, विभिन्न दृष्टिविहीन, विभिन्न चाहिँ आश्रमहरूमा पनि सहयोग गर्दै आइरहेका छौँ र हाम्रो गलबन्दी राहत कोष हामीसँग छ अलरेडी। यो कोषमा उहाँहरूले आज हामीलाई 10,000 रुपियाँ हस्तान्तरण गर्दै हुनुहुन्छ। यहाँहरूको यो पुण्यपूर्ण कामप्रति गलबन्दी रोधी घरको सिङ्गो टिम र स्वयं म गलबन्दी रोधी घरको निर्माता प्रोड्युसर यहाँप्रति हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि हाम्रो यो चेली माइती परिवार सुख दुःखको साथीबाट सानो सहयोग, सम्पूर्ण साथीहरूबाट सानो सहयोग 10,000 लिएर तपाईँहरूको टिमलाई अलिकति तपाईँहरूको कोषमा जम्मा भएर फेरि यस्तै काहीँ सेवा गर्न अलिकति सहयोग पुगोस् भनेर हजुरलाई 10,000 हस्तान्तरण हाम्रो टिमबाट दिन चाहन्छु।
हस् त, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, thank you, धन्यवाद हजुरलाई पनि।
दर्शकवृन्द, नेपालको स्वास्थ्य र शिक्षाको क्षेत्र निकै कस्टिङपूर्ण छ। राज्यले मृगौलाको पीडितलाई थोरै राहतको व्यवस्था त गरेको छ, तर नेपालमा शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रमा भएको व्यापारीकरणले नेपालका न्यून वर्ग, गरिब दुखी र निमुखा वर्गलाई स्वास्थ्य क्षेत्रमा निकै सङ्कट पैदा भएको छ र जटिल खालका रोगहरूले च्याप्यो भने मृत्युकै मुखमा पुग्नुपर्ने स्थिति छ। यसर्थ दर्शकवृन्द, आजको यो भिडियो मार्फत हामी नेपाल सरकार र सम्बन्धित निकायलाई नेपालमा स्वास्थ्य क्षेत्रको सम्पूर्ण बिमा आम नागरिकको गरिदिन आग्रह गर्न चाहन्छौँ र स्वास्थ्य क्षेत्रलाई निःशुल्क बनाइदिन अनुरोध गर्न चाहन्छौँ। यही नै विषयवस्तुहरू तपाईँहरूको बिचमा आज हामीले राख्यौँ। दर्शकवृन्द, यो अभियानमा जोडिएर संसारभरिबाट चेली माइती परिवार सुख दुःखको साथी जो यो परिवार छ, यो परिवारमा आबद्ध हुनुहुने र यो परिवारलाई सहयोग गर्नुहुने सम्पूर्ण तपाईँ महानुभावहरूप्रति पुनः एकचोटि धन्यवाद दिँदै यति बेला लन्डनमा हुनुहुन्छ सानो कुँवर दिदी, जसले गलबन्दी रोधी घरको यो स्टुडियोसम्म चेली माइती परिवार सुख दुःखको साथीलाई जोडिदिनु भएको छ। त्यसको लागि कल्पना कुँवर मेरो आदरणीय दिदी पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै सम्झँदै तपाईँहरूको बिचमा आजको भिडियो प्रस्तुत गरेका छौँ। तपाईँलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो, जस्ताको तस्तै गलबन्दी रोधी घरको युट्युब च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सनुहोला। दर्शकवृन्द, साथै आजको भिडियोलाई धेरैभन्दा धेरै ग्रुपमा सेयर गरी सन्ध्या दुतराजको यो पीडामा तपाईँहरू पनि मलम र पट्टीको रूपमा उपस्थित भइदिन आग्रह गर्दै गलबन्दी रोधी घरको युट्युब च्यानललाई सब्सक्राइब गरी आगामी दिनका हाम्रा सामाजिक यात्राप्रतिको यो जिम्मेदारीलाई अझ सुखद बनाइदिनु हुनेछ भन्ने कुरामा पूर्ण विश्वस्त हुँदै यति बेला क्यामेरामा हुनुहुन्थ्यो गलबन्दी रोधी घरका क्यामेराम्यान गोपाल कुमारको साथमा म साजन कुँवर निराजन पनि बिदा हुन्छु। हस्त नमस्ते।